मिठो बास्नावाला भटमास पनि पाइन्छ कि जापानमा चाहिँ नि त्यही भटमास जस्तो छ, एकदम मिठो बास्ना आइरहेको छ है। हुन त मेरो धेरै अगाडि मलाई कसले हो छ नि यो राम्रो एडामामेको छ नि उसिन्ने तरिका सिकाइदिनुहोस् न भनेर भन्नुभएको थियो है। र आज चाहिँ म एडामामे उसिन्न जाँदैछु है। तपाईँहरू पनि तरिका सिकिराख्नुहोस् है। मैले चाहिँ जमानामा किनेर ल्याएको थिएँ कि उसिन्ने नभ्याएर खाएकै थिएन। पहिला एकचोटि धुन्छु है यसलाई म। धोइसकेपछि अब यसलाई गर्ने भनेको आफूलाई मनपर्ने खालको सियो है, मनपर्ने भन्नाले पनि अलिकति दरफर्याउँदो सियो नुन है, दरफर्याउँदो नुन राखेर चाहिँ यसलाई मजाले छ नि अलि नुन छर्कै हुने गरिकन मजाले यसलाई मोल्नुपर्ने हुन्छ है। यो यसरी मजाले मोल्नाले चाहिँ नि यसमा चाहिँ नि दुई थरीको फाइदा हुन्छ क्या। एउटा फाइदा चाहिँ नि यो बोक्रामा अलि जुस जुस जस्तो हुन्छ नि, त्यो हराउने हुँदाखेरि चाहिँ नि यो उसिनिसकेपछि निकालेर खान सजिलो हुन्छ है। अनि अर्को फाइदा भनेको चाहिँ नि एकैछिनमा भन्छु है म, अन्तिमसम्म हेर्नु होला। र यसलाई टाइम छ भनेदेखि 5 मिनट जति यतिकै छोड्दै पनि हुन्छ है। नुन चाहिँ मजाले राख्दा राम्रो है अहिलेलाई चाहिँ। ल अब यता चाहिँ नि पानी उम्लिसक्यो अनि मैले भटमासलाई राखिदिएँ। मैले भटमास धोएको छैन है, नुन सिधै राखेको। यसो गर्नाले अब यहाँ नुन थप्नु पर्दैन। मलाई चाहिँ भाँडा दुईवटा फोहोर गर्नु अल्छी लागेर मैले त्यही भाँडामा फेरि उसिन्नको लागि पानी पनि बसालेको। अब यसलाई उसिन्ने भनेको 2-3 मिनट होइन, बेला बेलामा यसरी मिक्स गरिदिनुपर्छ। अनि यो सिसाको भाँडा चाहिँ नि भाँडा एकदमै तातो हुने भएकोले छ नि एकैछिनमा छ नि भकभकी उम्लिसकेपछि चाहिँ नि आगो बन्द गरिसकेपछि 2-3 1 मिनट जस्तो त यतिकै भकभकी चाहिँ उम्लिरहेको छ है। पहिला चाहिँ नि जापानमा त एकपटक यसरी सिसाको भाँडामा पकाएर खाने चाहिँ खुब चलेको थियो अरे है। अनि अहिले पनि कति कतिले चाहिँ यो टेफ्लनहरू जुन पाए त्यो भाँडामा पकाएर खाने भन्दा पनि यो सिसाको भाँडामा पकाएर खानु चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नेहरू पनि हुनुहुन्छ है। मकहाँ चाहिँ नि यो भाँडा किन किन छ है, एउटा मलाई मन परेर किनेको होला है। त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ म यसमा पकाउँछु। नुन मोलिसकेको भटमासलाई चाहिँ नि पोलेर खाँदा पनि हुन्छ, अनि कसै कसैले चाहिँ थोरै पानीमा चाहिँ नि बफाएर पनि खानुहुन्छ है। अब आफूलाई जस्तो मनपर्छ त्यस्तै खाने हो। आज चाहिँ म यसरी पोलेर के अरे उसिनेर खाँदैछु। एक होइन 1-1.5 मिनट भयो अनि मैले आगो पनि बन्द गरिदिएँ है। आगो बन्द गरे पनि यो चाहिँ उम्लिनै राखेको छ है, सिसाको भाँडा भएकोले है। 1 मिनटसम्म यत्तिकै उम्लिरहेको छ यो। मिठो बास्ना पनि आइसकेको छ है। ल मेरो भटमास चाहिँ नि खानुको लागि रेडी भइसक्यो है। यो मिठो बास्नावाला भटमास पनि पाइन्छ कि जापानमा चाहिँ नि त्यही भटमास जस्तो छ, एकदम मिठो बास्ना आइरहेको छ है। हुन त मेरो बारीमा पनि छ भटमास अहिले, तर मेरो चाहिँ फलेकै छैन है। अनि त्यसैले मैले योपल्ट चाहिँ किनेर ल्याएर बनाएको। आज चाहिँ नि मेरो बुढालाई दिउँसैदेखि गर्मी भएकोले बियर खान मन लाग्यो अरे, अनि त्यो बियरको चुमामीको लागि है। ल मैले अलिक छिटो निकालेको जस्तो छ है, तर चल्छ अझै 1 मिनट जस्तो, अझै 30 सेकेन्ड जस्तो पकाएको भए पनि हुन्थ्यो होला।